नमस्ते, म पूर्व भलिबल टिम कप्तान मानबहादुर श्रेष्ठ। आज चाहिँ विशेष गरी तपाईहरुलाई चाहिँ एकदम सबैजनाको नजर ध्यान आकर्षण गइरहेको एउटा केन्द्रबिन्दु जुन माल्दिभ्समा काभा भलिबल च्याम्पियनसिप हुन गइरहेको छ, त्यसमा चाहिँ टिपटप हेल्प नेपालको एउटा एकदम उत्कृष्ट भलिबल क्लब चाहिँ गत केही महिना अगाडि भर्खरै पोखरामा भएको जुन 9औं NBA प्रधानमन्त्री कप उपाधि जितेर भोलि चाहिँ उहाँहरू माल्दिभ्सतर्फ जाँदै हुनुहुन्छ। यस सम्बन्धी चाहिँ आज कुरा गर्न गइरहेको छु र यस बीचमा चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र डिबी भट्ट चाहिँ किन जान यसमा चाहिँ पर्नु भएन भन्ने कुराहरू पनि खुलाउने छु। सम्पूर्ण कुराहरू चाहिँ यसमा चाहिँ को को जाँदै हुनुहुन्छ भन्ने कुराहरू सबै खुलाउँदैछु। आउनुहोस्, भिडियो ढिलो नगरिकन सुरु गरौँ। सर्वप्रथम त टिपटप हेल्प नेपालको एउटा आफ्नै एउटा जुन ब्रान्ड रहेको छ, टिपटप हेल्प नेपालले चाहिँ नेपालमा चाहिँ धेरैभन्दा धेरै प्रतियोगिताहरू चाहिँ जुन क्लब च्याम्पियनसिपहरूमा चाहिँ तपाईहरुलाई अवधि नै छ, धेरै पटक उहाँहरू च्याम्पियन हुनु भइसकेको छ। त्यो भएको कारणले गर्दा पनि टिपटप हेल्प नेपाल चाहिँ यस क्लब च्याम्पियनसिपको चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा क्लब रहेको छ। आउनुस् अब चाहिँ कुरा गरौँ। यसपालिको चाहिँ टिपटप हेल्प नेपालमा चाहिँ पहिलो पटक चाहिँ एउटा नयाँ अनुहारको चाहिँ टिम क्याप्टेन चुनिनु भएको छ, जुन तपाई हामी सबैको प्यारो भाइ सुभाष कुँवर भाइलाई चाहिँ टिपटप हेल्प नेपाल टिमको चाहिँ उहाँ टिम क्याप्टेन हुनुभएकोमा हामी सम्पूर्ण भलिबल प्रेमी, भलिबल खेलाडीले चाहिँ उहाँलाई चाहिँ म लगायत सबैजनाले चाहिँ भाइलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि अझै राम्रो गर्दै जानुस् भन्न चाहन्छु। भाइको खेल चाहिँ टिपटप हेल्प नेपालमा विगत केही समय अगाडिदेखि नै, केही वर्ष अगाडिदेखि नै लगातार रूपमा हामीले देखिरहन पाएका छौँ। उहाँले कन्टिन्यू गर्नुभएको छ र योभन्दा अगाडिको चाहिँ जुन पोखरामा भएको NBA लिगमा चाहिँ हाम्रो अमृत छेत्री चाहिँ टिम क्याप्टेन हुनुभएको थियो भने त्योभन्दा अगाडि चाहिँ हाम्रो दीपक थापा मगर जुन लिब्रो खेल्नुहुन्छ हाम्रो इन्डियन लाउरे, उहाँ